सुन्छौ? भोइस मेसेज सुन्छौ?
सुन्दिनँ म, किन सुन्न पर्यो मैले?
सुन्छौ?
सुन्दिनँ,
सुनाइदिन्छु,
नसुन्ने के?
हामीलाई सुन्नै परेन नि तपाईँको फ्यामिलीको कुरा।
सुनाइदिन्छु म,
तपाईँ आज अहिले यहाँ लाइभमा आएर भन्दा पो एक दुईवटा कुरा हामीले भने हो नि त, नत्र भए इन्टरनल कुरा त हामीलाई के थाहा छ?
सुनाइदिन्छु। यति सुन्न मन छ भने मलाई मेसेन्जरमा ब्लक गराएछ उसले, म तिमीलाई सुनाइदिन्छु। यदि सुन्न दाइ मलाई सुनाइदिए त भन्छौ भने म सुनाइदिन्छु, भर्खरै सुनाइदिन्छु, यही लाइभमा सुनाइदिन्छु मैले, ल यही लाइभमा सुनाइदिन्छु ल। ऊ डिभोर्स गर्ने रे, 1 रुपियाँ चाहिएन रे उसलाई, 10,000 चाहियो रे, म दिन्छु भनेको छु उसलाई।
ठिक छ नि त, तपाईँहरूको सम्बन्ध जान्न, सधैँ झगडा हुन्छ, तपाईँहरूको मनै मिल्दैन, सधैँ यस्तै झगडा हुन्छ भने दुईजनाले डिभोर्स गर्नु।
उसलाई 10,000 चाहियो रे, 10,000मा डिभोर्स गर्छ रे, म 10,000 दिन्छु उसलाई, म दिन्छु 10,000।
तपाईँहरू दुइटैको इच्छा त्यही हो भने त अब हामीले के भन्ने हो र, नत्र त हामीले त परिवार मिलेर बस्नु, फ्यामिली मिलेर बस्नु
नाइ नाइ, म
एसके
बसेकै राम्रो हुन्छ नि।
मिल्दैन, मबाट
बाबु आइपुग्नु तान्नु त, एसके बाबु भन्नु।
कदापि पनि हुँदैन, मबाट कदापि नै हुँदैन, मिल्दैन, म मिल्दैन। यस्तो बेइज्जती गरिसकेपछि म मिल्दिनँ। टिकटक लाइभमा आएर कोठा भाडा तिरेको उसको माइतीले तिर्यो रे, स्कुलको मेरो छोराछोरीले पढेको उसको माइतीले तिर्यो रे, मेरो ग्यास किनेको उसको माइतीले तिर्यो रे। अब म मिल्दैन, म लाइभमा आएर भनेको छ, म केशव थापालाई तान्छु, उसलाई थाहा छ, केशव थापालाई तान्नु त
ल तान्नु तान्नु।
उसले भन्छ।
ए रेणुजी तपाईँ नजानु है, तपाईँ गयो भने म जान्छु फेरि।
अब यो दाइलाई भन्यो भने पनि धेरै गरिहाल्नुहुन्छ, विचार गरेर बोल्न पर्छ यो दाइसित त।
मार्छ। अँ सबैसँग झगडा भएको भएन नि, उनीहरू भिडियोमा कमेन्ट हान्ने सबै गर्ने
झगडा गर्ने बाज्ने सबलाई मुख फर्काउने गर्नुहुन्छ नि दाइले त।
म केशव थापालाई, सागर थापालाई तानेर म यहाँ एकदमै बोल्छु म।
यो सब
ल हेर्नुहोस्,
तिनचोटि भगवान्
तान्नलाई अनलाइन हुन पर्यो नि, अनलाइन हुनुहुन्छ कि हुनुहुन्न? अनि
अनलाइन देखेन मैले त्यसलाई,
अनलाइन नभए त कसरी तान्ने हो त अनि?
रहन्छ।
हामी तान्दैन।
उसलाई सोध्नुहोस् यति हो कि होइन, सोध्नुहोस् उसलाई। भगवान कसम, आमा कसम, कोठा भाडा तिर्छु म, स्कुलको पैसा तिर्छु म, ग्यासको पैसा तिर्छु म, उसको माइतीले तिरेर क्या। ल तिरोस् न त के भयो त नि। म त आफै मेरो त म काठमाडौँमा घर बनाउँछु अब दुई वर्षपछि, म त केही पनि छैन अहिले।
अब रिटायर हुने अनि विदेश जाने दाइ, सेक्युरिटी गार्डमा पैसा कति कमाइ हुन्छ।
अँ हो।
म जान्न, म कहीँ जान्न, म कहीँ पनि जान्न।
अनि काठमाडौँमा घर बनाउने
मेरो रामेछापमा नि, यहाँ सुन्नु, मेरो रामेछापमा मेरो हाइवेमै घर छ,
सधैँ रक्सी खाएर हुन्छ त?
होइन, रामेछापै यिनीहरूको सम्पत्ति छ अरे के रेणुजी, अरूले नि
हाइवेमै घर छ।
ए
भनेका हुन्, छ अरे के, दुईटा दाजुभाइ रहेछन् अनि बहिनी छ एकजना, सबै छन् भएका, अब गर्लान् नि केही, तर घर परिवार मिलेर बस्दैन।
होइन यार, जतिखेर पनि यहाँ सुन प्लिज,
हामीलाई त हामीले हेर्दा त फ्यामिली मिलेर बसेको राम्रो हो नि त।
जय नेपाल, म सबैलाई नमस्ते भन्छु। जिन्दगीमा मैले गरेको काममा कसैले पनि ए यार भगवान कसम यार, मेरो माइतीले, मेरो ससुराले मेरो कोठा अहिलेसम्म 1 रुपियाँ माइती तिरेको रहेछ, मेरो कुकुरको छोरो आमाको छोरो झुनेर म यहीँ मर्छु, तर मेरो बुढीले त्यस्तोसम्म लेप लगाएको छ होइन।
एसके बाबु भन्ने तान्नु न सर, भरत सर, एसके बाबु भन्ने तान्नु न, तपाईँलाई सर भन्नुभएको थियो अघि हजुरले भन्नुभएको।
एसके
एसके बाबु सर।
होइन यार,
हजुर
होइन यार, जतिखेर पनि यार मलाई चाहिँ माइतीले तिर्यो, माइतीले गर्यो यार।
यो पार्टीमा तान्नु नि, तपाईँलाई गाली गर्छ।
मैले आमा कसम यार, म दिनकै मासु लिएर आएको हुन्छु, सायद फ्रिजमा पनि मासु होला होइन, माइतीले ल्याएको भन्छ यार। म चाहिँ मलाई कस्तो मलाई रिस उठ्छ राँडीको बान यार, म कस्तो म चाहिँ मर्न भए मर्ने, म माइतीले ल्याइदिएको भन्छ राँडीको बानमा चाहिँ रन्डीको छोरीले के
ऊ एसके बाबु जोइन अरे, रिक्वेस्ट पठाउ त, पठाउनु त एसकेजी, रिक्वेस्ट पठाउनु।
त्यो मुजीले किनेको पैसा मुजी राँडीको बानहरू मुजीहरू महिनामा
नरुनु भने क्या
कसले भनेको र?
जतिखेर पनि माइती माइती भन्छ।
के आपत पर्यो है यहाँमा रेणुजी, के आपत पर्यो बाबै?
हेत्तेरिका।
ए नरुनु भने केटा मान्छे भएर।
नरुन दाइ, रोएको सुहाउन्न के, रोएको सुहाउन्न, यस्तो रोएको देखाउने होइन बाहिर।
रुनु के तपाईँ मर्द हो नि, मर्द मान्छे रुँदैनन् के।
राँडीको छोरीले जतिखेर पनि माइती माइती भन्छ रन्डीको छोरीले भन्छ मलाई।
हे तेरी के दिन आयो यस्तो, छेत्तेरी बिचरा भने।
त्यसको माइतीले कुन दिनतिर ल्याएर मलाई फोन त्यसको माइतीको कुन दिन पैसा गएको छु मुजी, मैले 15,000 रुपियाँ दिनको महिना पछि तिरिरहेको छु मुजी, मलाई बेइज्जती गर्दैछ राँडीको छोरी बेदर चोत।
होइन होइन, नरुनु भयो, त्यत रुने हो भने।
रुन हुन्न।
रोएपछि सत्तुर हाँस्छन्, बल्ल खाइस् भन्छन्, त्यस्तो रोएर देखाउने होइन कि मनमा जति पीडा भए पनि बरु आफ्नो मनलाई आफैले बुझाउने हो।
त्यो होइन नि यार, म कोठाबाट म तिर्छु, त्यसको माइतीले तिरो भन्छ, जतिखेर पनि उसको माइतीले ग्यास किन्ने रे, उसको माइतीले चामल किन्ने रे भन्छ यार, जतिखेर पनि यार।
हजुरको श्रीमतीले पनि त धेरै कुरा सहँदै आउनु भएको, तपाईँको कन्ट्रोभर्सी तपाईँले पनि दुई चार कुरा सहनुपर्छ भरतजी।
नै नै म सहन्न, जाओस् भगवान कसम, जाओस् जाओस्, मलाई मतलब छैन।
के हुन फ्यामिली हो। आफ्नो बच्चा र आफू अनि आफ्नो बच्चा खुसी राख्नुहोस्।
मेरो छोराछोरी छ नि,
बुढाबुढीमा झगडा त भइहाल्छ नि।
मेरो छोराछोरीले छोयो यो पनि जे गरेर जाओस्, छोयो भने काटिदिन्छु, कुकुरको छोरा काटिदिन्छु मेरो अवस्था। म यति तनावमा हिँडेको छु, मलाई मात्र थाहा छ क्या, म यति बौला भएर हिँडेको छु, मलाई मात्र थाहा छ क्या। जतिखेर मैले माइतीले तिर्यो क्या, जतिखेर माइती क्या मैले गाली गरेँ माइतीलाई फोन गर्छु क्या, गर्नु चाहिँ मैले माइतीमा गएर पछि राँडीको छोरी गएर बस्छु मात्र छु, भुत्रो हान आउनु पऱ्यो मेरो कोठामा।
म त रोएको देखेको थिइनँ,
अहिले कहाँ जानुभयो दाइ भाउजू? घर हुनुहुन्छ कि बाहिर?
जहाँसुकै जाओस् त्यो राँडी जहाँसुकै, मलाई मतलब छैन। मलाई कोठामा नआइज, पैसा पठाइदिए जा भनेर भन्छ क्या, मलाई कोठामा नआइज भन्छ।
रिसको बेला भन्नुभयो होला नि त, कोठामा त आउनु पर्यो नि, आफ्नो घर त कहाँ, आफ्नो घर नआएर कहाँ जाने त नि?
एउटा यहाँ एउटा छोराको कोटको पछाडि उत्रेछ, के भन्छ थाहा छ, बाबा मलाई कोटको पैसा 100 रुपियाँ दिन्न भन्छ क्या। राँडीको छोरीलाई त मैले हिजो 1000 रुपियाँ छोडेर गएको थिएँ त नि अस्ति, मैले खाते हो मैले जति पैसा पैसा भन्छ यसले।
म त रुवा देखेको थिएन, आजै रुवा देखाएँ म त।
रुन्छन् दाइ बेला बेलामा।
मलाई थाहा छ कि कति पीडा छ भन्ने कुरा मलाई मात्र थाहा छ क्या।
बेइज्जत भयो सरको।
यदि इज्जत छ भने यसको मलाई छोडेर जाओस्, यसले भनेको छ राजकोशी ठकुरीलाई विदेश लाँदैछ जाओस्, तर मलाई क्लियर कुरा गरेर जाओस्, भगवान् कसम म क्लियर कुरा गरेर पठाइदिन्छु। तर मेरो केही म यसलाई दिन्छु 1-2 लाख रुपियाँ दिएर पठाइदिन्छु मैले, मसँग भएको सम्पत्ति धेरै छैन, 2-4 लाख रुपियाँ होला, 1-2 लाख रुपियाँ दिएर पठाइदिन्छु मैले।
भिडियोमा आम भनेको फलै पुगेन। ल कसको बच्चा रोए, बच्चा त आइडी जान्छ हौ। आवाज आयो।
होइन यार, म चुप लाएर बस्छु, चुप लाएर बस्छु, चुप लाएर बस्दा पनि जसरी मेरो नाम आउँछ, जताबाट मेरो नाम आउँछ, जताबाट मेरो नाम आउँछ यार, अलिकति हुन्छ नि यार, अलिकति हुँदैन इज्जत होइन। उसले भनेको छ कि उसलाई माइती चाहियो, माइती जाओस् भनेको छु। मसँग यहाँ सुन, मसँग धेरै छैन, 2-4 लाख रुपियाँ पैसा छ, 3 भाग लाग्छ, मेरो छोरा मेरो छोरी मलाई चाहिएन, म त्यसलाई मेरो छोरा र मेरो छोरीलाई भाग लाएर मेरो भागको पनि त्यसैलाई दिएर पठाइदिन्छु। मलाई 1 रुपियाँ चाहिँदैन, आमा कसम चाहिँदैन, ल म 1 रुपियाँ लिन्न, ल म जिन्दगीमा नि म कसैको मैले ढोकेर चोरेर हिँड्दैन, मलाई यति तनाव भएको छ, मलाई मात्र थाहा के। जतिखेर माइतीले तिर्यो रे, कोठाबाट तिर्छु भने माइतीले तिर्यो भनेको छ, चामल ल्याउँछु माइतीले तिर्यो भनेको छ, ग्यास ल्यायो भने माइतीले तिर्यो भनेको छ यार। थुक्क साला गोरु हुन त म चाहिँ गतिलाको सन्तान भए पो म चाहिँ राम्रो हुन्थ्यो त। म त यार चुप लाएर बस्छु, अफिसमा सुतेर बसिरहेको हुन्छु, बिहानै फोन गर्छु, फोन गर्दिनँ, फेरि के भन्छ थाहा छ, ओए खाते कहाँ छ भनेर भन्छ क्या। म त्यसको खाते हो र म त्यसको खाते हो, म भोइस रेकर्ड मसँग राखेको छु, मैले डिलिट गराएन, मैले मोबाइलको पासवर्ड चेन्ज गरेर राखेको छु। भोलि यो चौकीमा आयो भने यही पासवर्ड यही रेकर्ड देखाउँछु भनेर राखेको छु मैले क्या। म जिन्दगीमा नि यति दुखी भएर हिँडेको छु, मलाई मात्र थाहा छ। कसैलाई यो यस्तो यो दुःख कसैलाई पनि ठिक छ, मैले कोही मान्छेलाई माया गरेँ होला, त्यो मायामा म कुनै बेला डुलेँ, कुनै बेला छोडेँ होला होइन, तर जिन्दगीमा यस्तो भयो भने त राम्रो हुँदैन क्या। तर मैले घरमा आउँदाखेरि पनि नराम्रो, उता पनि नराम्रो भन्नु नि, कसम भगवान कसम मैले भनेको छु नि, यही लाइफमा भनेको छु नि, मलाई थाहा छ क्या, म यतिसम्म गर्छु मलाई मात्र थाहा छ।